गेम त अब एकदम इन्टेन्सन हाई थियो आजको। जस अब सेमी फाइनल जित्दा खुसी नै लाग्छ। जस फर्स्ट हाफ चाहिँ अलिक गाह्रो भइरहेको थियो सबैलाई, खोइ के प्रेसर लिएर हो कि के हो, डिफेन्सिभ लाइनमा एकदम प्रेसर लिइरहेको थियो। अब हामी कराएर हो कि अब बाहिरबाट कराएको त्यो थाहा छैन होइन, तर एकदम प्रेसर लिएर जस्तो देखिन लागेको थियो। र सेकेन्ड हाफमा चाहिँ त्यही कुराहरू अब कोचले भन्दा चाहिँ धेरै प्रेसर लिएर नखेल, अब यो भुटानलाई चाहिँ जसरी पनि जे होस् भुटान चाहिँ हामीभन्दा अलिक कस्तो भनेर हामी सबैलाई थाहा छ। त्यही भएर अनि सरले अलिक मोटिभेट गर्नुभयो के अरे हाफ टाइममा, त्यही भएर अलिक सजिलो भयो जस्तो लाग्यो हामीले सेकेन्ड हाफ खेल्न। र उनीहरूको स्कोर हुँदा चाहिँ एकदम मिड लाइनमा थियो कि 56-57 मिनट भएको थियो। सो हामीलाई फर्काउँछ भन्ने पुरै आशा थियो कि, एकदम आशा थियो, एकदम हाई प्रेस गरेर खेल्छौँ। अब म पनि पछाडिबाट एकदम जोसिसकेको थिएँ कि म एक एज अ डिफेन्स खेल्छु, चढ केटा हो चढ भनेर चढाएको थिएँ। अब जस राम्रो भयो। अब उनीहरूको एक वान म्यान ड्रप पनि भयो, त्यहाँबाट अलिक फाइदा भयो हामीलाई, किनभने अफेन्सिभ लाइनमा एकदम तिनीहरूलाई गाह्रो भयो कि बल भएन, स्ट्राइकर नै रेड कार्ड भएपछि अलिक गाह्रो भएको छ तिनीहरूलाई। अनि अब पेनल्टी पुग्दा त अब अलिक कन्फिडेन्स हाई नै थियो मेरो, किनभने पहिला पनि अन्डर 19मा एज अ क्याप्टेन चुकेको थिएँ, दुई सेभ हान्दा पनि चुकेको थिएँ, तर योचोटि चाहिँ चुक्दैन, एकदम धेरै पेनल्टीहरू ट्रेनिङ पनि गरेको थिएँ, त्यही भएर एकदम सजिलो भयो योचोटि चाहिँ। अब यसै गरी अब फाइनल पनि राम्रो गर्नेछ भन्ने आशा गरेँ।
प्लिज क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ प्लिज रेज।
किपरलाई नै तपाईँको त्यो ट्राभलको बेला तपाईँको मनमा के थियो? जस्तो तपाईँले त्यो पुरानो कुरा पनि सम्झिनु भएको, ठ्याक्कै मनमा के थियो त्यो तपाईँले दुईवटा पेनाल्टी बचाउँदा र हान्दा पनि?
हजुर। अब म पेनल्टी बस्दा चाहिँ मेरो कन्फिडेन्स त अगाडि नै अप भइहाल्छ पहिलो कुरा। अनि अर्को कुरा के हो भने म पहिला 19मा हुँदा पनि दुईवटा बचाएको थिएँ, तर हाम्रो पेनल्टी मिस हुँदा चाहिँ अलिक चुकेको थिएँ। तर योचोटि के थियो भने एक हप्ता जति पुरै पेनल्टी ट्रेनिङ गरेको थिएँ कि लास्ट लास्ट समयमा ट्रेनिङको पछि एकदम ट्रेनिङ गरेको थिएँ पुरै एकदम, त्यही भएर अलिक सजिलो भएको थियो। अब पहिलाको सम्झिँदा चाहिँ अहिले चाहिँ गर्छु भनेको त्यति।
जुन पहिलो गोल हामीले खाएको नि, त्यो अवस्थामा तपाईँको पोजिसन चाहिँ अलिकति कस्तो लागिरहेको छ?
अलिक क्विक भयो जस्तो फिल भयो, तिनीहरूले अलिक कन्ट्रोल गर्न बित्तिकै ड्याङ्ग हान्थ्यो अब होइन, उताबाट रिलिज भयो बल, म ठ्याक्क पोजिसनमा आइरहेको थिएँ, ड्याङ्ग भयो, एकदम क्विक भयो कि, त्यही भएर हात फैलाउँदा फैलाउँदा पनि अब तलमाथि जस्तो भयो कि, हात त रेन्जमा पुग्यो कि तर तलमाथि बल भयो जस्तो भयो।
आजको म्याचको कुरा गर्नुपर्दाखेरि हामीले जुन फर्स्ट हाफ सोचेका थियौँ टोटल्ली केही पनि खेल्न सकेन होइन। एउटा हाम्रो प्लान थियो, हामीले खेल्ने तरिका होइन, केही पनि खेल्नै सकेन कि। तर भुटानले चाहिँ धेरै राम्रो खेल्यो होइन। हामीले जुन अब हाम्रो गेम त हामीले त बिल्डअप, बल पोजिसन, ग्रुपमा एट्याक, ग्रुपमा डिफेन्स हो। तर केटाहरूले अलिकति मलाई लाग्छ कि सुरुमा ओभर कन्फिडेन्स अलिक इजी लियो जस्तो लाग्यो होइन। त्यसले गर्दा हामीलाई अलिकति धेरै प्रेसर पऱ्यो। जुन हामीले सुरुदेखि नै उनीहरूलाई हाम्रो टार्गेट चाहिँ सुरुदेखि नै प्रेसर राख्ने टार्गेट थियो, तर त्यो राख्न नसकेको भएर उनीहरूको गेम पनि त्यही हो, उनीहरू बिल्डअप काउन्टर एट्याक टाइपले लङ पास खेल्छ होइन। त्यो गेम हामीले रिड गरिसकेर हामीले त्यो अनुसार प्लान पनि बनाएको थियौँ। तर अलिकति हाम्रो केटाहरूले चाहिँ सुरुमा अलिकति इजी लिएको जस्तो मलाई फिल भयो। अनि हाम्रो क्याप्टेनले पनि अलिकति ऊ पहिला येलो कार्ड पनि खाइसकेको भएर अर्को येलो कार्ड खायो भने नेक्स्ट म्याच ड्रप हुन्छ भन्ने एउटा कन्फिडेन्स मेन्टालिटी राखेको भएर पनि ऊ अलिकति आज अलिकति दबेर खेलेको जस्तो फिल भयो। पछि हामीले त्यो फिल गरेर हामीले त्यसलाई के चेन्ज गऱ्यौँ होइन। एज अ होल भुटानले धेरै राम्रो खेल्यो, तर हामीले राम्रो कमब्याक गरेर राम्रो रिजल्ट निक्ल्यो जस्तो लाग्छ।
हामी इन्डियासँग या अरू टिमहरूसँग जब हामी नकआउटमा जस्तै सेमी फाइनलमा, फाइनलमा हरेक पटक चुकेर हामी टुर्नामेन्ट जित्नबाट पछि परिरहेको हुन्छौँ। लास्ट टाइम अन्डर 19मा पनि इन्डियासँग चाहिँ सेमी फाइनलमा हार्नु पऱ्यो। अब एज अ यो पटक फाइनलमा हामी पुगिसकेका छौँ। बङ्गलादेश र इन्डिया सेमी फाइनलमा जितेपछि जुन टिमसँग आए पनि, अब इन्डिया नै आयो भने या बङ्गलादेश आयो भने यो पटकको फरक स्ट्राटेजी चाहिँ के हुनसक्छ? अगाडि पनि हामी धेरै टुर्नामेन्ट हारिसकेका छौँ इन्डियासँग र बङ्गलादेशसँग, त्यसरी नहारे पनि अबको स्ट्राटेजी चाहिँ कस्तो हुन्छ?
अब यस्तो हुन्छ कि अब स्ट्राटेजी भनेको पहिला को आउँछ, कस्तो आउँछ होइन। हाम्रो स्ट्राटेजी भनेको केही पनि छैन, जित्ने हो, सिम्पल होइन। सिम्पल हाम्रो स्ट्राटेजी जित्ने हो, सक्यो। अरू स्ट्राटेजी भने हामी आफ्नो ग्राउन्डमा बनाउँछौँ होइन, यो भनेर हिँड्ने कुरा अलिकति हुँदैन होइन। हाम्रो स्ट्राटेजी भनेको जसरी भए पनि जित्ने हो, फाइनल जित्ने हो। किन पोहोर हामीले धेरै चोटि हामी चुकिसक्यौँ होइन। पोहोर पनि हामी सेमी फाइनलबाट चुक्यौँ।
त्यो चुक्नबाट हामी बचेर माथि आयौँ होइन। अब यो हामीले जुन हार्दाखेरिको महसुस हामीले पहिलादेखि धेरै भोगिसकेका छौँ होइन। अब त्यो चिज चाहिँ यो जेनेरेसनले चाहिँ अब नभोगोस्, नभोगौँ भन्ने हाम्रो चाहिँ चाहना छ। त्यही अनुरूप हामी काम गर्छौँ, तर हामी सक्सेस पनि हुन्छौँ जस्तो लाग्छ मलाई।
कोच ओजन, त्यो दुइटै पेनाल्टी हामी तपाईँले चाहिँ बचाउँछ जस्तो कुरा गरिरहनु भएको जस्तो हामीले सुनेको थियौँ होइन। तपाईँ as a coach तपाईँको किपरमा कति विश्वास गर्नु भएको छ?
मलाई किपरमा पनि विश्वास छ, तर एउटा कसो हुन्छ भने हामी पनि खेलेको भएर मलाई एउटा के कन्फिडेन्स, जब त्यो 11 नम्बरले पेनाल्टी हान्न गयो नि, त्यसले नि मलाई आउट हान्छ, किन त्यो ओभर कन्फिडेन्स देखाइरहेको थियो होइन। ओभर कन्फिडेन्स देखाउने बित्तिकै एउटा के छ भने जसले ओभर कन्फिडेन्स देखाउँछ त्यो चुक्छ नै। मैले भनेरै गइरहेको थिएँ कि यसले चाहिँ पेनाल्टी मिस गर्छ भनेर होइन, किन हाम्रो ज्यादातर त हामी एभ्री हामी टाइम ट्रेनिङ गर्दाखेरि उसले तिन चारवटा, चार पाँचवटा यस्तै वान ह्यान्ड सेभ हिजो भर्खर हामी स्टिल प्र्याक्टिसमा पेनाल्टी हान्दा नि वान ह्यान्ड यस्तो सेभ दुइटा उसले गरेको थियो होइन। मलाई चाहिँ उसले चाहिँ सेभ गर्छ भनेर फुल कन्फिडेन्स थियो। अनि सेकेन्ड त्यो 3 नम्बरले पनि मलाई मिस गर्छ भनेर किन थियो कि किन ऊ जाँदाखेरि मैले उसको बडी ल्याङ्ग्वेज हेर्दा उसको कन्फिडेन्स लेभलै मैले देखेन कि ऊ डराइरहेको थियो कि। त्यो चिजले गर्दा पनि हामी पनि एउटा कोच खेलेको प्लेयर भएको भएर अपोनेन्टको जुन त्यो हुन्छ नि डरदेखि लिएर उसको कन्फिडेन्स लेभल, जुन कन्फिडेन्स लेभलले चाहिँ कसै कसैलाई बिगार्छ भने कि त्यो चिज त हामीले पनि एनालाइसिस गर्ने हो। बाँकी काम हाम्रो किपरले गरिदियो होइन। त्यसको लागि एकदम अब म आजको main man of the match अब मेरो लागि हाम्रो सबैको लागि त उही हो जस्तो लाग्छ मलाई होइन।
किपर लास्ट टाइम इन्डियासँग हार्दाखेरि तपाईँको बर्थडे थियो होला सायद।
हजुर हजुर, बर्थडे थियो।
त्यो हारमा तपाईँ साह्रै इमोसनल हुनुभएको थियो होइन?
हजुर।
त्यसले गर्दा आजको लागि फुलफिल गरे जस्तो भएको छ आजको यो दुईवटा पेनाल्टी रोक्दा र एउटा गोल गर्दा।
हजुर, त्यति बेला बर्थडेको सँगसँगै आर्मब्यान्ड पनि थियो क्या मेरो हातमा, र त्यो सम्झिँदा अहिले पनि मेरो हातमा आर्मब्यान्ड छ क्या होइन। त्यो आर्मब्यान्डलाई हेर्दा ल म चुमेर चाहिँ स्योर जित्छु जस्तो लागिसकेको थियो क्या। म लास्ट विसल बज्दा नै मैले फिल गरिसकेको थिएँ यो जित्यो भनेर, कन्फिडेन्स थिएँ म।
लास्ट टाइम किपरलाई तपाईँको फाइनल त बाँकी नै छ हातमा अहिलेसम्म होइन?
हजुर हजुर।
विश्वास, तर सेमी फाइनलको आजसम्मको दिनको चाहिँ तपाईँको जीवनको एज खेल क्यारियरको सबैभन्दा खुसीको दिन हुनसक्छ कि सक्दैन?
हजुर हजुर, आजकै दिन हो, किनभने साफ च्याम्पियनसिपमा फाइनल पुग्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ, किनभने अहिलेसम्म यो लेभलको टुर्नामेन्ट नै अनि फर्स्ट टाइम हो फाइनल, सो एकदम